भनिन्छ, हाँसो यस्तो चिज हो जो संसारमा जो कोहीले बुझ्न सक्छ, जस्तो सुकै नपढेको जुनै पनि देशको मानिसले बुझ्न सक्छ। नमस्कार साथीहरू, आज पनि यसैसँग सम्बन्धित एउटा कथा लिएर आएका छौँ। कथा छोटो छ, तर यसले सिकाउन खोजेको सिक भने अत्यन्तै महत्त्वपूर्ण छ, त्यसैले अन्तिमसम्म हेर्नुहोला। धेरै पुरानो कुरा हो। चाइनाको एक गाउँमा तीनजना बौद्ध भिक्षुहरू बस्थे। तिनीहरूको नाम आजसम्म पनि कसैलाई थाहा छैन। उनीहरूको नाम भन्दा पनि उनीहरूको हाँसोले चिन्ने गर्थे। ती तीनजना महात्मा भिक्षुहरू एकदमै हाँस्ने, जति बेला पनि हाँस्ने। उनीहरू दुखी भएको कहिले कसैले देखेको थिएन। उनीहरू नयाँ नयाँ गाउँमा जान्थे, बीच ठाउँमा जान्थे र बिना कारण हल हल हाँस्थे। यस्तो देखेर सबै गाउँले जम्मा हुन्थे। यस्तो देखेर उनीहरूको हाँसो पनि रोकिँदैन थियो। उनीहरू पनि ती भिक्षुसँगै मजाले दिल खोलेर हाँस्थे। गाउँ नै हाँसोले गुन्जायमान हुन्थ्यो। पीर दुःख भुलेर एकैछिन भए पनि गाउँ नै गुन्जायमान हुन्थ्यो। यसरी नै ती भिक्षुहरू एक गाउँलाई हँसाएपछि अर्को गाउँमा जान्थे, गाउँ गाउँमा जान्थे र चौबाटोमा बसेर यसरी नै हाँस्थे। मानौ संसारकै राम्रो चिज उनीहरूले पाएको जस्तो। उनीहरू बस हाँस्थे बिना कारण, गाउँ गाउँ जाने, हँसाउने, यही काम मात्र गर्थे। उनीहरूको नाम कसैलाई पनि थाहा थिएन। सबै मानिसहरूले उनीहरूलाई तीन लाफिङ मङ्कको नामले चिन्थे। यसरी नै हँसाउँदा हँसाउँदै उनीहरूको प्रसिद्धि चाइनाको धेरै ठाउँमा बढिसकेको थियो। जहाँ गए पनि हाँस्ने, जति बेला पनि हाँस्ने। उनीहरूको यो बानी चारैतिर प्रख्यात भयो। मानिसहरू पनि उनीहरूलाई भेट्न आउन थाले, हेर्न आउन थाले। उनीहरू ती मानिससँगै हाँस्थे। जो पनि भेट्न आउँथ्यो उनीहरूलाई पनि हँसाएरै छाड्थे बिना कुरामा। यसरी नै हँसाउँदा हँसाउँदै समय बित्दै गयो। धेरै वर्षपछि उनीहरू पनि बुढा भए, तर पनि हाँस्न हँसाउन छाडेका थिएनन्। अझैसम्म पनि उनीहरू बोलेको कसैले सुनेका थिएनन्। हाँस्ने मात्र, सबै उनीहरूको हाँसोमै हराउँथे। समय बित्दै जाँदा उनीहरूमध्ये एक भिक्षुको मृत्यु भयो। यस्तो खबर आगो जसरी जताततै फैलियो। सबै मानिसहरू त्यहाँ आउन आतुर भए। ती भिक्षुहरूको मृत्युको दुःखको कारण भन्दा पनि ती अरू दुई भिक्षु के गरिरहेका छन् यो चासोको विषय बनेको थियो। किनकि सधैँ हलहल हाँस्ने भिक्षु आज त दुखी भएका होलान् नि, आफ्नै साथीको मृत्यु हुँदा कसरी हाँसेका होलान् र? उनीहरूको दिमागमा बस यही बात मात्र थियो। उनीहरू सबै यही सोध्दै त्यहाँ आए। उनीहरू त्यहाँ पुग्दा अचम्मित भए। ती भिक्षुहरू त अझै हाँसिरहेका थिए, झन् पहिलाको भन्दा अझै बेसरी हाँस्दै थिए। यो देखेर ती मानिसहरू अचम्मित हुँदै सोधे, आफ्नो वर्षौँसम्म सधैँ बस्ने साथी मरिरहेको छ, तर पनि तपाईँहरू हाँसिरहनु भएको छ। हामीले त कुरा बुझ्नै सकेनौँ। तपाईँहरू यस्तो दुःखको क्षणमा पनि किन हाँसिरहनु भएको हो? तपाईँको साथीलाई माया गर्नु हुँदैन र? तपाईँको हाँसोहरूले त यस्तो जनाउँछ। अरू मानिसहरूको यो प्रश्न सुनेपछि पहिलो पटक उनीहरू बोले। उनीहरूले भने, हामी तीनजनाले जो पहिला मर्छ उसले नै परमधाम पाउँछ, उसैले जित्छ भनेर भनेका थियौँ। उसले जित्यो आज। हामी उसको जितेको उपलक्ष्यमा हाँसिरहेका छौँ। हामी तीन मध्ये ऊ पहिलो बन्यो। उसलाई हामी धेरै माया गर्छौँ, त्यसैले त उसले जितेको कारणमा हामी हाँसिरहेका छौँ। यस्तो जवाफले सबैजना केही बोल्न सकेनन् र सबैजनाले ती मरेको भिक्षुलाई जलाउने ठाउँमा लिएर गए। उनलाई जलाउनको लागि त्यहाँको चलन थियो कि जलाउनुभन्दा पहिले ती मरेको व्यक्तिको कपडा फेरिदिने, नयाँ कपडा लगाइदिने। तर मर्नुभन्दा पहिले त्यो भिक्षुले भनेको रहेछन् कि साथीहरू, म मरेपछि मलाई जलाउँदा मेरो कपडा नफेरिदिनु है, किनकि मैले जीवनमा नराम्रो काम आजसम्म गरेको छैन, त्यसैले म दूषित भएको छैन। म जीवनमा यति हाँसेँ कि ममा नराम्रो विचार कहिल्यै आएन, त्यसैले मेरो कपडा फेर्नु पर्दैन। यस्तो भनेकाले उनीहरूले उसलाई कपडासँगै चितामा राखे र जलाउन थाले।
जब आगो बढ्दै गयो त्यहाँ अचम्मको घटना घट्यो। त्यस घाटमा त एकाएक पटका पड्किन थाले, आकाशमा जाँदै पड्किन थाले। सबै झनै अचम्मित हुन थाले। त्यो भिक्षुले के गरेको रहेछ भन्दा मर्नुभन्दा पहिले उसले आफ्नो गोजीमा शरीरमा पटका नै पटका राखेको रहेछ। उसलाई जलाउँदा सबै पटका पड्किँदा आकाश नै रङ्गीन हुन थाल्यो। पटका पड्किएर माथिसम्म पुग्थ्यो, मानौ शमशान घाट होइन, एक महोत्सव जस्तो वातावरण बन्यो त्यहाँ, रङ्गी चङ्गी। यो देखेर र ती दुई भिक्षु हाँसेको देखेर त्यहाँ जम्मा भएका मानिसहरू पनि हाँस्न थाले। त्यहाँ हाँसोको माहौल बन्यो, एक घाट भन्दा पनि एक उत्सव जस्तो बन्यो त्यहाँ। र ती दुई भिक्षुहरूले भने, हाँसेरै जीवन कटायो, हाँसेरै मर्यो र आफू जल्दा पनि अरूलाई हँसाएर छाड्यो भन्दै उनीहरू झनै हाँसे। त्यहाँ सबै हाँसे, सबै रमाए। हाम्रो अहिलेको व्यस्तताको जीवनमा हामी मध्ये कतिपय त हाँस्न नै भुलिसकेका छौँ। सधैँ चिन्ता समस्यामा पिरलिरहने हामी कहिलेकाहीँ हाँस्न सिक्नुपर्छ। हामीलाई लाग्छ खुसी हुन केही न केही आफूले सोचेकै कुरा नै मिल्नुपर्छ, बिना कारण बिना पाए। ती भिक्षु जसरी हाँस्न पनि सिक्नुपर्छ। खुसी भनेको बाहिरी चिजभन्दा पनि आफूभित्र पहिला नै भइआएको हुन्छ। जीवनमा समस्या त हर कोहीमा आउँछ जान्छ, जीवन छ त समस्या पनि छ, तर हाँसो यस्तो चिज हो जसले सबै पीर समस्या हटाइदिन्छ। त्यसैले जीवनमा धेरै गम्भीर पनि हुनु हुँदैन। खुसी मान्छेले नै संसारलाई जितेको हुन्छ। अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।